गोविन्द भट्ट 1994 देखि 2068 दर्शनशास्त्रका विद्वान हुनुहुन्छ। उहाँले साहित्य, समालोचना र दर्शन सम्बन्धी पुस्तकहरू पनि लेख्नुभएको छ। रेडियो बेजिङमा लामो समय काम गर्नुभएका भट्टले गोरखापत्र, श्री सगरमाथा लगायतका दैनिक पत्रिकाहरूको सम्पादन पनि गर्नुभएको थियो। नेपालका साथै अतिथि प्राध्यापकका रूपमा चीनमा पनि उहाँले प्राध्यापन गर्नुभएको थियो। नन्दलालले मेरो गोली खाने पालो टारिदिए। रौतहटको गौर कुरुवामा मेरो जन्म भएको हो। पुर्ख्यौली घर धादिङ हो। राणाको पुरोहितका रूपमा उनीहरूसँगै मेरा बाबुबाजे रौतहट बसाइँ सर्नुभएको रहेछ। बुबा माल अड्डामा जागिरे हुनुहुन्थ्यो। बाहुन परिवार भएकोले बिहान 4 बजे उठेर स्नान गरेपछि गायत्री जपेर मात्र चिया खानु पर्थ्यो। दही चिउरा खाँदा समेत धोती फेर्नु पर्थ्यो। हजुरबुवा मलाई संस्कृत पढाउन प्रेरित गर्नुहुन्थ्यो। अङ्ग्रेजी गाई खाने भाषा पढ्नुहुन्न भन्ने उहाँको धारणा थियो। त्यसैले मैले घरैमा लघु सिद्धान्त कौमुदी, चण्डी, वेद आदि पुस्तक पढेँ। मेरा बुवा चाहिँ प्रगतिशील हुनुहुन्थ्यो। हजुरबुवा रामेश्वर तीर्थ गएको मौका पारेर बुवाले मलाई अङ्ग्रेजी पढाउन हाई स्कुल भर्ना गरिदिनु भयो। पछि हजुरबुवा पण्डित बनाउनु पर्ने मान्छे कुलङ्गार हुने भयो भनेर चिन्ता गर्दै हुनुहुन्थ्यो। हाई स्कुल भर्ना भएपछि मैले आधुनिक शिक्षा पाएँ। बुवाले ल्याएको गोरखापत्र पढेर म देशको हालखबर पनि थाहा पाउँथेँ। सानो मेरो स्वास्थ्य कमजोर थियो। मलाई सबैजना लुरे भन्थे। म जन्मने बित्तिकै आमालाई टाइफाइड भएर दुध खान नपाएकोले म कमजोर भएको कुरा हजुरआमा बारम्बार गरिरहनुहुन्थ्यो। कमजोर भएकोले साथीभाइको पिटाइ खाइरहन्थे। सबैले हेपेकोमा मलाई इख पनि लाग्थ्यो। यही इखले ममा स्वास्थ्य राम्रो बनाउनुपर्छ र बलियो हुनुपर्छ भन्ने चेतना जागृत भयो। गौरमा शारदा पुस्तकालय थियो। म पुस्तकालयमा पढ्न जाने गर्थेँ। एक दिन त्यहाँ स्विस लेखकले लेखेको व्यायाम सम्बन्धी एउटा पुस्तक मैले पढेँ। त्यो पुस्तकमा लेखकले प्रत्येक बिहान 22 मिनट व्यायाम गर्ने गरेपछि आफ्नो स्वास्थ्य निकै राम्रो भएको कुरा लेखिएको थियो। व्यायाम गर्न थालेपछिको हृष्टपुष्ट र फुर्तिलो तस्बिर पनि त्यहाँ छापिएको थियो। यसबाट म निकै प्रभावित भएर म पनि प्रत्येक बिहान 22 मिनट व्यायाम गर्न थालेँ। त्यसपछि मेरो स्वास्थ्य पनि राम्रो हुँदै गयो। मेरी हजुरआमा मलाई निकै माया गर्नुहुन्थ्यो। उहाँले मलाई खुब पुलपुल्याएर राख्नुभएको थियो। मलाई फुटबल खेल्न खुब रहर लाग्थ्यो, तर चोट लाग्छ भनेर हजुरआमाले कहिल्यै खेल्न दिनु भएन। म सानै हुँदा मेरी आमा बितेपछि आमाको अभाव महसुस हुन नदिने पनि मेरी हजुरआमा नै हुन्। खेल्न जान नपाएपछि फुर्सदको समयमा पनि म घरमै बस्नु पर्थ्यो। हाम्रो घरमा हजुरबुवाका विभिन्न पुस्तकहरू सङ्कलित सानो पुस्तकालय थियो। म तिनै पुस्तक पढेर बस्थेँ। मुना मदन, सहनशीला सुशीला, भर्तृहरिको नीति शतक लगायतका थुप्रै पुस्तक मैले हजुरबुवाको पुस्तकालयबाट पढेको थिएँ। पुस्तक पढिसकेपछि मनमा लागेको कुरा लेख्ने मेरो बानी थियो। यही क्रममा मैले निबन्ध र कविता लेख्न थालेँ। त्यो बेला गोपाल प्रसाद भट्टराई र कृष्ण प्रसाद भट्टराईको सम्पादनमा युगवाणी भन्ने पत्रिका निस्कन्थ्यो। पढे लेखेका मानिसका घर घरमा पुग्ने त्यो पत्रिका नेपाली काङ्ग्रेसको मुखपत्र थियो। युगवाणी हाम्रो घरमा पनि आइपुग्यो। युगवाणीले एकपल्ट निबन्ध प्रतियोगिताको आयोजना गरिएको सूचना छाप्यो। सूचना पढेपछि मैले पनि हाम्रो मातृभूमि नेपाल शीर्षकको उक्त प्रतियोगितामा आफ्नो निबन्ध पठाएँ। प्रतियोगितामा मेरो निबन्ध प्रथम भएछ। निबन्धको सफलताले म लेखन क्षेत्रमा निकै प्रोत्साहित भएँ। शारदा पुस्तकालय त्यतिखेर चेतनाको केन्द्रकै रूपमा रहेको थियो। केवल चौधरीको घरमा रहेको उक्त पुस्तकालयमा राहुल साङ्कृत्यायन, यशपाल जैन जस्ता प्रसिद्ध लेखकका थुप्रै पुस्तक थिए। मङ्गलकुमार उपाध्याय, विष्णुबहादुर मानन्धर, कृष्णकुमार भण्डारी लगायतका सक्रिय व्यक्तिहरू त्यहाँ हुनुहुन्थ्यो। पुस्तकालयमा महाकवि लक्ष्मीप्रसाद देवकोटा, बीपी कोइराला, कमलराज रेग्मी, तुलसीलाल अमात्य लगायतका विशिष्ट व्यक्तिहरूको भाषण र प्रवचन पनि बेला बेलामा सुन्न पाइन्थ्यो। मेरा मामा तीर्थराज सापकोटा र हरिभक्त अधिकारी गौरका सक्रिय राजनीतिक कार्यकर्ता हुनुहुन्थ्यो। उहाँहरूको पछि पछि लागेर सानैदेखि मैले राजनीतिक चेतना र क्रियाकलापको पनि अनुभव गर्न पाएँ। नेपाली काङ्ग्रेसको बैरगनिया सम्मेलनमा मैले आलु काट्ने, प्याज तास्ने जस्ता भान्साको काममा सघाएको थिएँ। भर्खरै जेल विद्रोह गरी निस्केका गणेशमान सिंहलाई त्यो बेला बीपी र मातृका भन्दा पनि साहसी नेताको रूपमा लिइन्थ्यो। मैले सबै नेताहरूलाई पहिलोपल्ट त्यहीँ नै देखेको थिएँ। एकपटक प्रजातन्त्रका लागि निस्केको जुलुसमा म पनि काङ्ग्रेसको झन्डा बोकेर हिँडिरहेको थिएँ। सेनाले जुलुस तितर बितर पार्यो। हामी एउटा मन्दिरभित्र छिरेर लुकेका थियौँ। सेना आएर गोली हान्न थाल्यो। तीनजनालाई मारेपछि मलाई पनि सेनाले तान्न थाले। म मृत्युको भयले अत्तालिएको थिएँ। नन्दलाल भन्ने एकजना सरकारी कर्मचारीले यो त हाम्रो तहबिलदारको छोरा हो, यसलाई बचाउनु भनेर कराए। कर्मचारीको छोरा भएर पनि काङ्ग्रेसको बिल्ला लगाएर हिँड्न हुन्छ भन्दै सेनाले मलाई झाङ्गल झुङ्गल पारेर छाडिदिए। धेरै मानिस मारिएको त्यो घटना गौरकाण्डका रूपमा इतिहासमा चर्चित छ। मैले बनारसबाट उच्च अध्ययन पुरा गरेँ। ट्युसन पढाउँदै खर्च जुटाउँदै गरी पढियो। पछि कोलम्बो प्लानको छात्रवृत्ति पाएपछि पढ्न सजिलो भयो। बनारसमा डाक्टर चुडामणि बन्धु लगायतका साथीहरूसँग मिलेर संयुक्त अध्ययन गरिन्थ्यो। भरतमोहन अधिकारी, गणेशराज शर्मा, चुडाबहादुर हमाल, आमोद प्रसाद उपाध्याय, रविन्द्रनाथ शर्मा लगायतका साथीहरूसँग छात्र सङ्घमा रहेर पनि काम गरियो।
मेरो बाल भएका कैयौँ घटनाक्रम गौरकै सेरोफेरोमा केन्द्रित छन्। हजुरआमाको अगाध मायाले म सुकुमारी र अन्तर्मुखी प्रकृतिको थिएँ। राति असङ्ख्य ताराहरूले भरिएका शान्त आकाश देख्दा म दङ्ग पर्थेँ। प्रत्येक साँझ बिहान नयाँ अनुभव गर्दै म बरहवा नदी किनारमा डुल्थेँ। बरहवामा पौडी पनि खुब मन पर्थ्यो। तिनै तारापुञ्ज, नदी किनार र बुत्ते बादलहरूले चिन्तन मननतर्फ मलाई आकर्षित गरे झैँ लाग्छ। आज पनि ती दृश्यहरूबाट म प्रभावित नभइरहन सक्दिनँ। सानो मलाई अभिनेता बन्ने खुब रहर थियो। स्कुलमा देखाइने नाटकहरूमा राम्रो अभिनय पनि गर्थेँ। दसैँमा देखाइने रामलीला नाटकमा अभिनय गर्थेँ र गीत पनि गाउँथेँ। अभिनेता हुने रहर भने मैले पुरा गर्न सकिनँ। म सूर्योदयका बेला जन्मेको रहेछु। त्यसैले हजुरआमा सधैँ प्रेरित गर्नुहुन्थ्यो, त सूर्य जस्तै चम्कनुपर्छ। यसबाट मलाई म केही हुँ, मैले केही गर्नुपर्छ भन्ने भावना बरोबर जागृत भइरहन्थ्यो। यो भावना सबैले पाल्नुपर्छ। जीवनमा जस्तो सङ्कट आए पनि भविष्य सम्झेर आशावादी बन्नुपर्छ।